भान्जीको अब छिट्टै बिहे खान पाइयोस्, राम्रो बाटोमा लाग्नु है, आशीर्वाद छ भान्जीलाई। लिनु भान्जी, ल के नानी, ल।
मलाई चाहिँ बिहे गर्ने आशीर्वाद नदिने, अरू नै दिने।
बिहे त गर्नु पर्यो र, सधैँभरि कहाँ माइत बसेर हुन्छ त।
आशीर्वादै पछि बिहे गर्ने आशीर्वाद कति।
नवदुर्गा भवानीले रक्षा गरून् भान्जीलाई, नराम्रो बाटोमा नहिँड्नु, आशीर्वाद त धेरै छ। ल है,
ठ्याप्प जमरा नि
जमरा दिन्छु, लिनु भान्जी।
माइजू।
फोटो निकाल्न।
यतैबाट लगाइदिनुहुन्छ माइजू?
हुन्छ हुन्छ, भइहाल्छ होइन। ल अरू भान्जीलाई
भयो क्या माइजू, यति साह्रो उडाउनु नि पर्दैन है टिका पनि। साह्रै टिका उडाउनुहुन्छ क्या तपाईँले, फेरि लगाइदिनु न निधारमा।
अनि उडाउनु पर्छ त बाबु। के गर्छ
अब आकाश आकाशमा उडाउनुहुन्छ नि। ल भयो होला है, घरमा नि टन्नै टाँसिदिनु भएको टिका, धेरै ठुलो नि के लाउनु,
ए ला
अनि
झरे मात्रै
दसैँको आशीर्वाद लिउनु पर्छ त।
दसैँको टिका
पर्छ माइजू पर्छ।
एक माना चामलको लाउनु पर्छ अरे के।
एक माना चामलको टिका लाउनु पर्छ त है।
ए महँगो छ माइजू चामल, के खानु फेरि एक माना चामलको टिका लाएर।
लाउनु
ल
लाउनु, ल ल ल।
जाउँ अब हामी।
जाउँ, अन्त पनि टिका लाउनु छ फेरि, जाउँ।
पाँच बन लगाइसक्यो।
ए अँ हो नि, अरू ठाउँ पनि आशीर्वाद लिनु त जानु पर्यो होइन।
अब सानो माइजूकोमा पनि टिका लाउनु जानुपर्छ, हामी जान्छौँ।
हुन्छ हुन्छ,
ल माइजू, हामी अब आइहाल्यौँ, हजुरलाई भेटिहाल्यौँ, टिका लगाइहाल्यौँ, अब जान्छौँ ल।
ल ल
ल
हस् माइजू।
ल,
नमस्कार माइजू।
ल माइजू, राम्रोसँग बस्नु है माइजू।
नमस्कार, ल राम्रोसँग जा, ल ल ल।
हस् ल, गल्ली है।
ओए हेरौँ न कति पैसा दिएको रहेछन् माइजूले।
हेरौँ हेरौँ,
अहिले त हिँड्न लाउरिने माइजू होइन,
भने
त्यही भने हजार त छ यो भित्र।
कति दिएछ कहाँ, 2-3 हजार त हाले छैन होला हौ।
घटीमा नि हजार होला, हेरौँ न।
के
यार हेरौँ।
5
5 रुपियाँ
के हाँसेका नि यहाँ 5 रुपियाँ दिइराख यार।
के गर्नु त,
5000को कोसेली बोकेर जाने हामी चाहिँ तिनकोमा। के गरे उही त्यो बेजती
जाम जाम, फिर्ता लिएर आऊँ कोसेली।
बेजती। जाउँ हिँड माइजूकोमै झगडा गरेर कोसेली भयो भने फिर्तै लिएर आउँ है।
यो फिर्ता दिएर आउने हो
अब आफैले खानु हुन्छ त्यो कोसेली।
के दिएको यो 5 रुपियाँ?
हेत्तेरिका लाज मर्नु यार, छिटो हिँड आऊ।
माइजू। के गर्नुभएको तपाईँले? पोहोर चाहिँ 5-5 हजार दिने, यसपालि चाहिँ 5 रुपियाँ दिनुभएको छ।
लाज मर्दो।
अहिले त 4995 रुपियाँ कम, 5 रुपियाँ मात्रै जम्मा। हेर्नु त,
कोसेली फिर्ता लिन आएको हामी त 5-5 हजार हालेर कोसेली लिएर आह, 5-5 रुपियाँ लिएर घर जाने।
5 रुपियाँ।
अब सुन्नुहोस् भान्जी, अब पोहोरसम्म पो तपाईँको मामा मसँग हुनुहुन्थ्यो, तपाईँको मामाले युकेबाट पठाउनुहुन्थ्यो र मैले दिन्थेँ, 5,000 पनि दिएँ, लुगाहरू पनि टन्नै दिन्थेँ। अब अहिले मामाले अर्की बिहा गरेर बसेको छ। हेर्नुहोस् भान्जी, अहिले आफैलाई त यहाँ यस्तो पहिरन गरेर बस्नु परेछ, आफैलाई त यहाँ वर्ष दिनको दसैँमा कपडा हाल्न सकेको छैन। मैले त्यही पनि अझ दक्षिणा दिएको छु भान्जी। त्यो बच्चालाई नसम्झ्यौँ भने हजुर।
माइजू त रुन पो थाले त। नरुनु माइजू नरुनु,
ए नरुनु माइजू,
माइजू हामीलाई के थाहा त तपाईँ यस्तो पीडामा हुनुहुन्थ्यो भनेर हामीलाई थाहा थिएन नि त।
बरु हामीलाई दक्षिणै नदिए भए हुन्छ।
कोसेली फिर्ता लाने भए पनि लानुहोस् भान्जी, के गरौँ त, म सक्दैन। तपाईँको मामाले झन् उल्टोबाट मलाई डिभोर्स गर भनेर भन्छ। अब म के गरौँ, मेरो उपाय केही छैन भान्जी। तपाईँहरूले अझ कोसेली फिर्ता लाने भने लानुहोस्, अब म के गरौँ त। जस्तो भए नि भान्जीहरू टिका थाप्न आयो भनेर मैले झन् लगाइदिएँ। मैले झन् 50 रुपियाँ भए नि मैले दसैँको दक्षिणा दिएँ। आज रुनु।
नरुनुहोस् न माइजू।
तपाईँको मामाले मलाई दिन्नौ दिन्नौ दिन रात मैले फोन गर्दा नि बल्ल बल्ल फोन उठाउँछ, मलाई टर्चर गर्छ भान्जी। म मरु कि के गरौँ।
माइजू, अनि तपाईँ यस्तो पीडामा हुनुहुन्छ भनेर हामीलाई थाहा थिएन नि त माइजू।
नरुनुहोस् माइजू, नरुनुहोस्। हामीलाई थाहा थिएन तपाईँलाई यस्तो गाह्रो भएको छ भनेर।
हामीलाई बरु दक्षिणा नै नदिएको भए हुन्थ्यो तपाईँले, हामीलाई चाहिँदैन माइजू, बरु तपाईँ नरुनुहोस्।
हामीलाई दक्षिणा नै चाहिँदैन माइजू। माइजू प्लिज नरुनुहोस् न।
तपाईँको मामाले मलाई कति टर्चर गर्छ, कति मलाई सधैँ मलाई डिभोर्स they भन्छ। उसले अर्की स्वास्नी बिहे गरेर अझ उसलाई त मैले अझ बहुबिघामा मुद्दा हाल्दै पनि हुन्थ्यो, तर के गर्नु, मेरा नि छोराछोरी छन्, अब उनीहरूको मुख हेर्नु पर्यो। हेर्नु भान्जी, म के गरौँ, मलाई सधैँभरि मलाई टर्चर दिन्छ। ऊ बिहे गरेर मजाले बसेको छ, मलाई यहाँ दिनरात खान बस्न सुख छैन भान्जी। हेर्नुहोस्, तपाईँहरू पनि एउटा छोरी मान्छे हो, म पनि त अब माइजूको पनि त समस्या बुझिदिनु पर्यो। के थाहा छैन र मामाले अर्की बिहा गरेर बसेको?
थाहा थिएन नि त माइजू यस्तो समस्या छ भनेर, भर्खर हजुरले भनेपछि पो थाहा भयो त होइन।
हामीलाई त्यस्तो थाहा भयो भए हामी यस्तो भन्ने नै थिएन माइजू। हामीलाई माफ गरिदिनु, हामीले तपाईँलाई जे पाए त्यही बोल्यौँ, हामीलाई यो तपाईँको समस्याबारे केही पनि थाहा थिएन।
नरुनुहोस् माइजू, नरुनुहोस्, हामी छौँ।
मामाले त्यस्तो गर्नुभएछ है, के थाहा त नि हामीलाई।
मामाले त्यस्तो गरे पनि हामी छौँ हो कि नै?
माइजूले अघि भन्नु पनि भएन।
अब के गर्नु त, अब अरू ठाउँ पनि हतार छ, टिका थाप्नु जानुपर्छ भन्नुभयो। अनि मैले अब त्यो समस्या बताउने मैले सकिनँ, के फुर्सदै भएन, के गर्ने।
हामीलाई माफ गरिदिनुहोस् माइजू, हामीले एकदम गल्ती बोल्यौँ होइन।
नरुनुहोस् अब माइजू,
माइजूलाई साह्रै दुःख परेको रहेछ है। अब
हामीले हेर्नुपर्ने ठाउँमा हामीले त्यस्तो भन्यौँ माइजूलाई। माइजू भने पनि एउटा आमा सोसर हो नि त। नरुनुहोस् माइजू,
हेर्नु न भान्जी, आफ्नो यस्तो हालत छ।
नरुनुहोस् माइजू। बरु हामी के पर्छ के गर्नुपर्छ हामीलाई सम्झिनुहोस्, हामी गर्छौँ।
हुन्छ भान्जी,
तपाईँ चिन्ता नगर्नुहोस् है माइजू, अब जे हुनुभयो सब बिर्सिनुहोस्, केही पर्यो भने हामीलाई भन्नुहोस् बरु।
हुन्छ भान्जी।
त्यही त नि, मामाले त्यस्तो गर्नुभएको भन्ने हामीलाई पनि थाहा थिएन है। केही पऱ्यो भने भन्नु है माइजू, चित्त नदुखाउनु, हामीलाई थाहा थिएन।
त्यही त, अब चाहिँ सम्झिनु, हामी छौँ माइजू हजुरको लागि।
हामीलाई यो सब थाहा थिएन, त्यही भएर हामीले जथाभावी बोल्यौँ, केही थाहा भएन।
अब पोहोर तपाईँहरू अब टिका थाप्न आउँदा मामा पनि यहीँ हुनुहुन्थ्यो। त्यतिखेर त अझै बिहे गरेर उहीँ छोरा रहेछ, मलाई थाहै नै। आयो 2-4 दिन बस्यो गयो, त्यहाँबाट न चिठी न केही खबर छ, न पैसा पठाउँछ। अनि
यो मामा नि के हुनुभएको होला कि, यति राम्रो माइजू हुँदा हुँदै उता बिहे गरेर बस्ने हो त? केटा मान्छेको जात पनि काम छैन क्या छन चाहिँ, मामा त हो त नि आफ्नो।
के गर्ने भान्जी, अब लोग्ने लाउरे छ भनेर पनि हुने रहेनछ, के गरौँ। ठिकै छ भान्जी, अब त्यही 5-5 रुपियाँले भने अब चित्त बुझाउनुहोस्।
होइन माइजू, हामीलाई एकदम यो यही ठुलो छ, हजुरले हामीलाई टिका लगाइदिनु भयो, यो नै सबभन्दा ठुलो कुरा हो।
अनि
मामाले त्यस्तो बुद्धि बिगारे पनि हाम्रो माइजू हुनुहुन्छ भनेर हामी आउँछौँ माइजू, पिर
हुन्छ,
हामीलाई दक्षिणा केही चाहिँदैन,
नगर्छु।
आउँदै गर्नु, अनि
तपाईँले पहिले यो समस्या भन्नुभएको भए हामीले यस्तो गर्दैन पनि थियौँ।
हामीलाई आशीर्वादै काफी छ माइजू हजुरको।
त्यही त आउँदै गर्नु है।
मन सानो नगर्नु है माइजू, हामी छौँ अब टिका लाउनु जान ढिलो
ल ल भान्जी, ल ल,
हस्,
भयो क्या।
हुन्छ हुन्छ,
हामी जान्छौँ।
माइजू हामी जान्छौँ ल, ल पिर
ल ल
गयो माइजू।
नगरी बस्छु है माइजू।
ल ल ल ल।
किन है?
आज मलाई यो दिन देख्नलाई रहेछ। भान्जीहरूले पनि कसरी टिका।